नमस्कार साथीहरू, फेरि पनि नयाँ कम्पनीको आइपिओ आउँदैछ, यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु र यसलाई तपाईले चाहिँ लगानी गर्नुहुन्छ, यस आइपिओमा लगानी गर्नुहुन्छ भने तपाईलाई फाइदा हुन्छ कि घाटा हुन्छ, त्यसैगरी तपाईले चाहिँ कति किता भर्न सक्नुहुनेछ, त्यसैगरी प्रोफिट कति हुन्छ र कहिलेदेखि आउँदैछ र तपाईलाई कति किता पर्छ, त्यसैगरी कतिजनालाई चाहिँ पर्नेछ, कति ठुलो आउँदैछ त, यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। आज चाहिँ डिटेल एनालाइसिस चाहिँ कस्तो कम्पनी रहेको छ बारेमा जानकारी दिनेछु है त। यो चाहिँ माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेड रहेको छ है। नाम रहेको छ Nepal micro insurance company limited रहेको छ है। Nepal micro insurance company limited रहेको छ। यो चाहिँ निर्जीवन बिमा कम्पनी रहेको छ। यसले चाहिँ बिमा गर्छ। निर्जीवन भनेको निर्जीव वस्तुहरूको बिमा गर्छ, जस्तै गाडीको गर्छ, घरको गर्छ, यस्ता निर्जीव वस्तुहरूको चाहिँ बिमा गर्ने गर्दछ है त। यसको बारेमा मैले सम्पूर्ण जानकारी दिइसकेँ। अब लागौँ मेन विषयवस्तुतिर। नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडले 100 रुपियाँ अङ्कित मूल्यमा चाहिँ आइपिओ निष्कासन गर्दैछ र यसमध्येमा टोटल कित्ता चाहिँ 22,50,000 कित्ता चाहिँ यसले चाहिँ आइपिओ निष्कासन गर्दैछ। यस नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडले धितोपत्र बोर्डमा चाहिँ आइपिओ निष्कासनको लागि अनुमति मागेको थियो भने पुस 15 गते नेपाल धितोपत्र बोर्डले यसलाई चाहिँ नियुक्ति दिइसकेको छ। आइपिओ निष्कासनको लागि चाहिँ नियुक्ति दिइसकेको छ। 22,50,000 कित्ता मध्येबाट 2,25,000 जनालाई चाहिँ यस नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको चाहिँ आइपिओ पर्नेछ। अब यसको इपिएसको कुरा गर्ने हो भने यसको इपिएस रहेको छ 0 रुपियाँ 31 पैसा। इपिएस जति राम्रो भयो त्यति चाहिँ कम्पनी राम्रो बुझिन्छ। त्यसै गरी यसको नेटवर्थ हेर्ने हो भने अर्थात् यसको चाहिँ बुक भ्यालु हेर्ने हो भने 101 रुपियाँ 43 पैसा रहेको छ। 101 रुपियाँ 43 पैसा रहेको छ। यो पनि जति बढी भयो त्यति राम्रो हुन्छ। अब यसको कुरा गर्ने हो भने तपाईँले यो कम्पनी यदि आइपिओ किन्दै हुनुहुन्छ भने तपाईँले घाटामा किन्दै हुनुहुन्छ कि नाफामा किन्दै हुनुहुन्छ यसको बारेमा चाहिँ डिटेल बुझौँ। र 101 रुपियाँ 43 पैसामा तपाईँले किन्दै हुनुहुन्छ भने एक कित्ताको एक तपाईँले चाहिँ यसमा 100 रुपियाँ घटाइदिनुहोस्। एक कितामा तपाईँले 100 रुपियाँ लगानी गर्ने हो, त्यसमा 100 रुपियाँ घटाइदिनुहुन्छ भने 1 रुपियाँ 43 पैसा हुन्छ। र टोटलमा तपाईँले 10 किता मिनिमम भनेको 10 किता भर्न पाइन्छ र 10 किता पर्छ। त्यसैले इन्टु 10 तपाईँले गर्नुहुन्छ भने तपाईँको हुन्छ 10 रुपियाँ 43 पैसा हुन्छ है। इन्टु 10 गर्नुहुन्छ भने तपाईँको 10 रुपियाँ 43 पैसा हुन्छ। भनेपछि तपाईँलाई चाहिँ सेकेन्डरी मार्केटमा कारोबार नहुँदै तपाईँले 10 रुपियाँ 10 कितामा 10 रुपियाँ 43 पैसा चाहिँ अलरेडी नै फाइदा कमाइसक्नुभयो। त्यसैले तपाईँले यसमा लगानी गर्न कुनै पनि नहिचकिचाउनु होला, मजाले चाहिँ लगानी गर्न सक्नुहुन्छ। एकदम राम्रो कम्पनी रहेको छ भने अब तपाईँले सेकेन्डरी मार्केटमा जानुहुन्छ भने तपाईँलाई थाहा नै छ, सेकेन्डरी मार्केटमा इन्सुरेन्स कम्पनीहरूले चाहिँ राम्रै पर्फर्म गरिरहेका हुन्छन्। मार्केट चाहिँ एकदम प्राइस चाहिँ एकदम राम्रै हुन्छ। आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक रहेको छ एनआइएमबिएस क्यापिटल लिमिटेड रहेको छ। र रेटिङको कुरा गर्ने हो भने BB- rating गरेको छ। यसको अर्थ हुन्छ तपाईँले यदि लगानी गर्नुहुन्छ भने यसमा मध्यम जोखिम छ, धेरै रिस्की पनि छैन, धेरै राम्रो पनि छैन भन्ने बुझिन्छ। त्यसै गरी यो निर्जीवन बिमा कम्पनी रहेको छ। योभन्दा अगाडि पनि आएको थियो र त्यसले चाहिँ अलि थोरै किता निष्कासन गरेको थियो भने यसले अलि बढी किता निष्कासन गर्दैछ र कहिले निष्कासन गर्दैछ त्यो पनि भन्नेछु। र यसको खुद नाफाको कुरा गर्ने हो भने यसले चाहिँ 42,97,000 चाहिँ खुद नाफा गरेको छ भने त्यसै गरी अन्य लगानीबाट अन्य इन्भेस्टमेन्टबाट चाहिँ 1,67,84,000 चाहिँ यसले नाफा गरेको छ। त्यसै गरी अब कुरा गरौँ तपाईँ हामी सर्वसाधारणको लागि कहिले खोल्दैछ, त्यसै गरी वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूको लागि चाहिँ कहिले खोल्दैछ, यसको बारेमा जानकारी लियौँ र कति खोल्दैछ भन्ने पनि जानकारी लियौँ, किनकि हामीले चाहिँ मुख्य भनेको हामीलाई कति पर्छ भन्ने कुरा हो। अब यसको जानकारी लिँदाखेरि चाहिँ विदेशी लगानीकर्ताहरूको लागि चाहिँ 2,25,000 कित्ता, 2,25,000 कित्ता चाहिँ यसले निष्कासन गर्दैछ भने र कतिजनालाई पर्छ भन्ने कुरा गर्ने हो भने 22,500 जनालाई चाहिँ यो 10-10 कित्ता पर्नेछ विदेशी लगानीकर्ताको लागि अब निष्कासन हुन्छ। त्यसपछि आफ्ना कर्मचारीहरूको लागि कति छुट्याएको छ, आफ्ना कर्मचारीहरूको लागि चाहिँ 57,500 कित्ता छुट्याएको छ भने त्यसै गरी म्युचुअल फन्डको लागि छुट्याएको छ 1,22,500 कित्ता चाहिँ म्युचुअल फन्डको लागि चाहिँ छुट्याएको छ। त्यसै गरी तपाईँ हामी सर्वसाधारणको लागि चाहिँ अब हामीले भर्न पाउने कति कित्ता छ र कतिजनालाई पर्छ भन्ने कुरा गर्ने हो भने 18,45,000 कित्ता चाहिँ तपाईँ हामी सर्वसाधारणको लागि निष्कासन गर्दैछ। र अब कतिजनालाई पर्छ भन्ने कुरा गर्ने हो भने 1,84,500 जनाले चाहिँ 10-10 कित्ता हात पार्नेछन् है सर्वसाधारण। यदि तपाईँ भाग्यमानी हुनुहुन्छ भने 1,84,500 भित्र तपाईँ पर्न सक्नुहुनेछ। त्यसै गरी अब यसको ओपनिङ रेन्ज कति हुन्छ त्यो कुरा गरौँ। ओपनिङ रेन्जको कुरा गर्ने हो भने ओपनिङ रेन्जको कुरा गर्दाखेरि यसको नेटवर्थ रहेको छ 101 रुपियाँ 43 पैसा। मिनिमम भनेको 101 रुपियाँ 43 पैसाबाट ओपनिङ हुनेछ भने यसको 3 गुणा हिसाब गर्नुहोस् कति हुन्छ, 304 रुपियाँ 9 पैसा।
29 पैसा, 304 रुपियाँ 29 पैसा हुन्छ। यो बिचबाट चाहिँ ओपनिङ हुनेछ भनेपछि तपाईँले चाहिँ राम्रै प्रफिट गर्न सक्नुहुन्छ। यो बिचबाट ओपनिङ हुने हो र सेकेन्डरी मार्केटमा चाहिँ यसको प्राइस एकदमै राम्रो जानेछ र तपाईँले चाहिँ कतिमा बेच्न सक्नुहुन्छ यसको कुरा गर्ने हो भने जबसम्म बढ्छ, बढिरहन्छ, मार्केट बढिरहँदा बढ्न दिनुहोला, जबसम्म घट्छ, एक दुई दिन घट्छ त्यसपछि तपाईँले चाहिँ बेच्न सक्नुहुन्छ, अर्थात् होल्ड पनि गर्न सक्नुहुन्छ। राम्रै कम्पनी रहेको छ, त्यस्तो नराम्रो कम्पनी रहेको छैन है। त्यसैले यसको मूल्य चाहिँ 600 देखि 1100 सम्म चाहिँ जान सक्छ मार्केटमा र तपाईँलाई प्रफिट भनेको 6 देखि 11 हजारको बिचमा चाहिँ तपाईँलाई चाहिँ प्रफिट हुनेछ यदि तपाईँलाई 10 किता पर्छ भने। त्यसै गरी कहिले आउँछ त भन्ने कुरा गर्ने हो भने यसले वैदेशिक रोजगारीमा रहेका लगानीकर्ता, नेपाली लगानीकर्ताहरूको लागि चाहिँ माघको पहिलो हप्ता चाहिँ निष्कासन गर्नेछ। त्यसपछि बाँडफाँड भइसके पछाडि, विदेशी लगानीकर्ताहरूको लागि चाहिँ बाँडफाँड आइपिओ भइसके पछाडि त्यसपछि 15 दिनभन्दा पछाडि चाहिँ यसले निष्कासन गर्नेछ। अर्थात् तपाईँको चाहिँ माघको अन्तिम हप्तामा तपाईँले चाहिँ यस नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको चाहिँ आइपिओ तपाईँले चाहिँ भर्न सक्नुहुनेछ, अप्लाई गर्न सक्नुहुनेछ है त। त्यही रहेको छ र सम्पूर्ण मैले जानकारी चाहिँ डिटेल दिइसकेँ र तपाईँले चाहिँ बुझिसक्नु भएको छ भन्ने आशा गरेको छु भन्दै आजको यस भिडियोबाट चाहिँ बिदा हुन्छु। साइडमा आएको भिडियो पनि तपाईँले हेर्नुहोला, इम्पोर्टेन्ट भिडियो रहेको छ भन्दै हस्त धन्यवाद, नमस्कार।